मेरो दिदी हुनुहुन्छ, दिदी आउन नपाए पनि हेलो भन्दै सियोना सियोङ। गिफ्ट भनेको चाहिँ म जन्मे त्यही हो होइन। अनि अर्को गिफ्ट हो र अब अर्को गिफ्ट भनेको चाहिँ मैले लाइफमा के अगाडि बढेर मम्मीलाई खुसी दिएर चाहिँ गर्ने हो। मलाई सिधै गौतम बुद्ध जस्तो देखियो हेर्नु न।
बहिनी तिम्रो केक पसल कहाँ छ भनिदेऊ त। हाम्रो पसल सुखानगर भारबटीको दुई घर तलपट्टि।
नानी नमस्ते एभ्रिवान।
गाइस, हाम्रो सुदीप दाईको न्यू युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु सबले।
हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर र नयाँ हुन्छ भने गाइस सब्सक्राइब गरिदिइहाल्नु होला। आज चाहिँ म घरै छु गाइस र आज स्पेसल डे पनि रहेको छ मेरो लागि र मेरो मम्मीको लागि। आज चाहिँ मेरो मम्मीको जन्मदिन रहेको छ, ह्याप्पी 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 बर्थडेवाला होइन। र खुसी छु म, मम्मीले मलाई यत्रो हुर्काएर यत्रो ठुलो बनाउनु भयो र काबिल बनाउनु भयो होइन। भले मैले कति कुराहरू पुरा गर्न सकेको छैन होला मम्मीको लागि होइन, कोसिस जारी छ गाइज, सक्दो मैले गरिरहेको छु, देख्नु भइरहेको छ। मान्छेले भन्छन् डान्स किन गर्छस्, डान्स गरेर केही हुँदैन, करियरमा तैँले अगाडि बढ्न सक्दैनस्, फ्युचरमा तँलाई झ्याउ हुन्छ। झ्याउ सबैलाई हुन्छ गाइज। लाइफ हामी जबसम्म मरिन्न तबसम्म हाम्रो जीवनमा चाहिँ प्रब्लम आएकै हुन्छ। कहिले केबाट आउँछ, कहिले कताबाट आउँछ, भरै हुन्न जस्तो हुन्छ नि। अब हामीले चाहिँ फेस गर्नुपर्छ। लाइफ भनेको त्यही स्ट्रगल टाइम हो, स्ट्रगल गर्नुपर्छ, हार जित भइहाल्छ, आफ्नो ठाउँमा छ होइन। डान्सको थ्रुबाट मैले सक्दो मम्मीलाई, मेरो फ्यामिलीलाई, मेरो दिदी भेना जति भान्जा भान्जी सबैजना मेरो रिलेटिभ, मेरो साथीभाइहरू जति पनि हुनुहुन्छ सबलाई मैले खुसी राख्ने कोसिस गरिरहेको छु। जतिजनाले मलाई भन्नुहुन्छ डान्स नगर, तेरो लागि डान्स केही पनि होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने thank you so much. उहाँहरूले मलाई त्यसरी बुझ्नु भएन, तर मैले चाहिँ आफ्नो डान्सको थ्रुबाट चाहिँ मैले बुझाउने कोसिस गरिरहेको छु सबैलाई। डान्स चाहिँ मेरो लागि चाहिँ ह्याप्पिनेस, म खुसी हुन्छु, मलाई मेरो सोलले चाहिँ त्यो फिल गर्छ होइन। मैले डान्सबाट सक्दो गरिरहेको छु, देखिराख्नु भएको छ र मम्मीलाई पनि खुसी राख्ने कोसिस गरिरहेको छु। र त्यही भन्दै हाम्रो मम्मी चाहिँ यहीँ हुनुहुन्छ। ह्याप्पी ह्याप्पी बर्थडे मेरो मम्मी। यहाँ thank you भन्नु, thank you.
Thank you.
कस्तो फिल भइरहेको छ बर्थडेको दिन?
के हो नि अब बिहान टन्न दाल भात सब्जी बनाएर खायौँ। अब के गर्नु, दिनभर भयो नि, साँझ अलिअलि कला केन्द्र जाने हो घुम्न हेर्न।
घुम्न हेर्न मम्मीले चाहिँ जे होस् सपोर्ट गरिराख्नु भएको छ। हेरौँ के कसो हुन्छ आजको भ्लग चाहिँ मिठो हुन्छ जस्तो छ, किनकि मम्मीको बर्थडे होइन। र हाम्रो आँप पनि मिठो भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ माथि माथिको सब काटिदिनु भयो, किनकि त्यो पाताले गर्दा अलिकति झाङ धेरै भएको थियो। अलि देख्न सक्नुहुन्छ यहाँ कस्तो उस भइरहेको थियो नि त। सो हामी चाहिँ म क्लास जान्छु मम्मी है त, ल बर्थडे गर्ल ल म क्लास निस्किन्छु गाइस, हामी क्लासमा गएर भेट्नेछौँ गाइस। म चाहिँ क्लास आइसकेको छु र हाम्रो एनसी भाइहरू वर्कआउट गरिरहेको छन्, मिहिनेत गरिरहेको छन्, देख्न सक्नुहुन्छ। हाम्रो राहुल भाइ, हाम्रो डान्स क्लासको सबभन्दा ह्यान्डसम र गान्टे भाइ, हाम्रो हसमुख भाइ अझ, अनि हाम्रो क्युटी अझ, ए भाइले बढी देखा गऱ्यो। अनि त्यो छाती देख्नु न कस्तो खाल्टो छ कि गाइस। मेरो फेरि ढुक्कुर साथी, उसको फेरि खाल्टो साथी। जस प्र्याक्टिस गरिरहेको छन् केटाहरूले। हाम्रो एकजना नेन्सी बहिनी पनि आउँदैछन्, उसको भोलि फाइनल छ गाइस र कोरियोग्राफी गर्नुपर्ने छ। आज कोरियोग्राफी गरेर भोलि फाइनलहरू कस्तो कम्बिनेसन, मेलाहरूको प्रायः यस्तै हुन्छ गाइस। मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ डेली नाच्न पर्ने, डेली बहुत प्रेसर हुन्छ गाइस। एक दिनमा कोरियोग्राफी गरेर नाच्नु भनेको बहुत स्ट्रगल गर्नुपर्छ गाइस। ठिक छ, हामी पनि अब एकछिन स्ट्रगल गर्नेछौँ र बेलुकासम्म हाम्रो के के कसो हुन्छ हेर्नु होला, माया गर्नु होला है त। हाम्रो सुदीप भाइको हाँसो मिस भयो क्या, तर यो हाँसो चाहिँ हाम्रो भ्लगमा कन्टिन्यू आउनेछ क्या, हेर्नु न होइन गाइस।
हेलो गाइस, अब म पनि भ्लग सुरु गर्नेछु।
ए अँ भाइले पनि भ्लग स्टार्ट गर्छ, जस्तो क्वालिटी जस्तो सुकै जे भए पनि भ्लग चाहिँ कन्टिन्यू गर्नेछ है त।
जस्तो सुकै भए पनि।
अब हामी पनि एकछिन कन्टिन्यू नगरिकन राखौँ अहिले एकछिनमा हामी। गाइज म फेरि आइसकेको छु होइन। अघि चाहिँ हामी कन्टिन्यू प्र्याक्टिसको प्र्याक्टिस भयो। मेरो भन्दा पनि एउटा न्यान्सी बहिनीलाई मैले कोरियोग्राफी गरेको छु। भोलि चाहिँ फाइनल राउन्ड छ उसको मेलाको कम्पिटिसनमा। अनि त्यही बहिनीलाई कोरियोग्राफी गर्दा गर्दा म बिजी भएँ र हाम्रो बच्चाहरू क्लास पनि सकिसकेको छ। अनि त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाएन अघि। त्यो बहिनी पनि गइसक्यो। यत्रो मैले 3 वर्ष अगाडि सिकाउँदा यत्रो यत्रो थियो कि गाइज, अहिले एक काफी यो कुरा मभन्दा ठुलो अब सोच्नु आफै, म फोटो देखाइदिन्छु हजुरहरूलाई, अचम्म पर्नुहुन्छ। के अरे भ्लग देखाउँदा अहिले एकछिन रोक, यहाँ देखाउँछु म एकछिन। एक्सर्साइज भइरहेको छ, देख्न सक्नुहुन्छ हाम्रो सुदीप भाइ।
हेलो गाइस, हाम्रो साजन दाई।
अँ हजुर सेम हेर न, भाइले पनि गाइज भ्लग स्टार्ट गर्ने भनिरहेको छ, त्यही भएर अलिकति भाइले पनि सिकिरहेको छ। जस बचाउनुहोस्, मम्मीको बर्थडे छ गाइज, मेरो मम्मी पनि यहीँ हुनुहुन्छ, यो देख्न सक्नुहुन्छ। त्यसै ह्याप्पी बर्थडे अहिले होइन, ए पर्दैन कि, भयो भयो, गाना बजाऊ गाना बजाऊ।
भयो के भयो?
मेरो मम्मी चाहिँ लजाउँछन् क्या। ल गाइज हाम्रो चाहिँ 6 to 7 class सकियो, अब 7 to 8। तर म चाहिँ स्टिल घरमा छु, मम्मीलाई लिन आएको छु होइन। अब मम्मीको थोरै भयो भने केक काटिदिउँ, थोरै त के भने त्यस्तो जान, अब 2 पाउन्ड केक लिएर आयो, अब पुग्छ कि पुग्दैन भन्ने कुरा हो होइन। प्लस आज कतिजना स्टुडेन्टहरू पनि एब्सेन्ट हुनुभयो नि त, त्यही भएर पुग्छ जस्तो लाग्छ। त्यही पनि अब थोरै थोरै खाने त केक धेरै खाने त होइन। जाम कि हिँड्नु आउनु छिटो, मम्मी ढिलो गर्नुभयो। नमस्ते।
नमस्ते, सन्चो हुनुहुन्छ?
हजुर
आज आमाको बर्थडे होइन?
हजुर त्यही भएर यसो।
ह्याप्पी बर्थडे भनेको।
ए कता हिँड्नुभयो हजुर?
म पारि पसल छ, त्यहीबाट आएको, क्लास भइरहेको।
हजुर अब केक काटिदिनु लागेको कि मम्मीको यसो पहिला क्लासमै बस्नु न, त्यहाँ आउँछु।
ए कहाँ
ल गाइज हामी चाहिँ यहाँ सृष्टि दिदीको घर आएको छौँ। हेलो दिदी, केही हुन्न, केक दिनु छिटो छिटो। अब के गर्नु दिदी, भ्लग बनाउनु पऱ्यो होइन। हामी दिदीको घरमा केक राखेको छौँ डिप फ्रिजमा। खै खै ए यहीँ राख्नु ल, ठिक छ, आउनु न हजुर पनि,
यहाँ के भयो है के नानी त्यही छ?
नानी त्यही छ। ल हुन्छ ल ल गाइज मम्मीको केक रेडी भइसकेको छ। हामी चाहिँ अब क्लासको गन्तव्यतिर लाग्छौँ।
Hello guys, welcome back to Sajan Dai vlog. Sudip Dai hello, Anju बहिनी हेलो। आज चाहिँ साजन दाईको मम्मीको बर्थडे, त्यसैले हामी धेरैजना छौँ यहाँ अनि हामीले बर्थडे सेलिब्रेट गर्नेछौँ। यो चाहिँ म आजको भ्लग चाहिँ मैले साजन दाईको भ्लग मैले गरिदिन्छु। मेरो फेस देखेछ नि दाई? देखेछ कि नै भन्नु दाई, हाँस्दिनु त हजुरको हाँसो। यहाँ चाहिँ आज धेरै हल्ला गर्दैछन् साजन दाईले चाहिँ यहाँ अब के भन्छ यसलाई, ओपन अनबक्सिङ गर्दै
अनबक्सिङ अनबक्सिङ कताबाट हो र?
अनबक्स गर्दै हुनुहुन्छ। अनि यो केक चाहिँ यो बहिनीकोबाट आए जस्तो लाग्यो मलाई। हो ओ my God, दाई धेरै खुसी हुनुहुन्छ।
यो रोशनी बहिनीको केक पसलबाट चाहिँ मैले मगाएको होइन। ए
ल बहिनी तिम्रो केक पसल कहाँ छ भनिदेऊ त। हाम्रो पसल सुखानगर भाटभटेनीको दुई घर तलपट्टि। सबैजना त्यहाँ जानु होला है केक खान, केक लिन। अन्जु बहिनीले चाहिँ जाने नजाने यहाँ छुँदैछिन् केक।
होइन, यो फोटो नै नवाला हो क्या
यो चाहिँ हाम्रो केक दामी छ।
खोइ दिदी एउटा छ क्या,
यो के हो? हेलो क्युटी। यहाँ हेर्नु गाइस, धेरै भ्लगर भ्लगर भएर के गर्ने, यहाँ एउटा हरिदाई भ्लगर भ्लग ठोकियो।
एउटा यो कसले
गाइस अब मेरो भ्लग चाहिँ सुदीप दाईले गर्नुहुन्छ।
ल गाइज यहाँ मेरो दिदी हुनुहुन्छ, दिदी आउन नपाए पनि हेलो भन्दै सियो न सियोङ, लाइट परिरहेछ टल्किरहेछ। ठिक छ ल, अब हामी केक काट गर्छौँ है त यहाँ, बुझेस्? ल सबजना आउनु न म्याम, सर आउनु न। यो अलिक काट्ने पहिला जलाउनु हो क्या, पर्दैन पर्दैन, यत्रो बोल्छ। ल भयो, ल गाइज यस्तो यस्तो मम्मी हुन्छ। ल फर्स्ट टाइम हो नि त मम्मी यसरी।
5, 6, 7,
ह्याप्पी त्यहाँ नराख्नु त्यहाँ नराख्नु। ए के हो यस्तो, यहाँ देख्न सक्नुहुन्छ हाम्रो केक फेसभरि हेर्नु त यहाँ, लौ लौ मम्मीलाई हेर्न हेर त यहाँ सब हुजुरले। ल ल ल ल ए साइलेन्ट गाइज।
त्यहाँ देख्न सक्नुहुन्छ। मैले खासै भ्लग बनाउनु पाएन। सुदीप भाइ, सुदीप भाइ, सुदीप भाइ, लौ
होइन, भ्लग भइरहेको रहेछ।
काट्नु न।
Happy birthday to you, happy birthday to you, happy birthday to you aunty, happy birthday to you. Oh, happy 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 birthday to you.
भलक
खै भ्लग ए
Vlog यहाँ चालु भइसकेको छ।
थोरै पुऱ्याइदिनु, थोरै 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 भयो। ल प्लेट, ल एकछिन बस्दै गर, प्लेट आउँदैछ, एकछिन बस्दै गर।
साजन दाइ केही भन्न चाहनुहुन्छ?
म केही भन्न चाहन्न, म यति भन्न चाहन्छु कि मम्मीको बर्थडे होइन, लाइफमा मैले अरू आफ्नो तरिकाले गरिरहेको थिएँ। फर्स्ट टाइम मैले क्लासमा, अझ उस्तै भएर फर्स्ट टाइम हाम्रो केक पनि फर्स्ट टाइमै हो होइन क्लासमा काटेको, कसैको केक काटेको छैन। मम्मीको केक कट भएर चाहिँ स्टार्ट भएको छ होइन। अब त्यही हो, अरू त के भन्ने, मम्मीलाई एउटा गिफ्ट भनेको चाहिँ म जन्मेँ त्यही हो होइन। अनि अर्को गिफ्ट हो र, अब अर्को गिफ्ट भनेको चाहिँ मैले लाइफमा के अगाडि बढेर मम्मीलाई खुसी दिएर चाहिँ गर्ने हो, त्यही हो। यो त भन्नु प्लेट।
Bye bye bye.
मोटु और पतलू की जोडी, मोटु और पतलू की जोडी। ल गाइस, केक चाहिँ कट भइसकेको छ। अब प्लेट लिन गइरहनु भएको छ। प्लेट लिएर आएपछि सबैजनाले केक खाने, मैले पनि खाने।
गाइस यो सुदीप दाइ यति हरामी हुनुहुन्छ, कसैले दाइको सब्सक्राइब नगरिदिनु।
Shut up, shut up.
ए गाइस हजुर,
तिम्रो नाम बेकारमा लक्ष्मी भएको हट। ल हेर न फेरि।
गाइस दाइको न्यू आइडी युट्युब आइडी खुलेको छ, दाइलाई सब्सक्राइब गरिदिनु होला।
ए अँ यसरी भन न ल।
दाइ ए दाइ गाइस हाम्रो सुदीप दाइको न्यू युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु सबले।
युट्युब च्यानलको नाम चाहिँ सुदीप घर्ती अफिसियल रहेको छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा। अबदेखि नयाँ भ्लग पनि आउनेछ छिट्टै।
ल ल ल ल गाइस, यहाँ चाहिँ अरू पार्टी नभए पनि सही हो, सही हो, अरू पार्टी नभए पनि केक पार्टी चाहिँ भयो। अब ल ल ल सोध सोध। यहाँ हरिको भ्लग चलिरहेको छ गाइस, देख्न सक्नुहुन्छ। मैले 1x देखाउँछु, बल्ल राम्रो आउँछ होइन। अनि हरिको पनि यहाँ कन्टिन्यू, यहाँ पनि पार्टी, केक पार्टी, अरू नभए पनि केक पार्टी चाहिँ गर्नुपर्छ। नानीले नमस्ते एभ्रिवान। एडिनाले खै गरेको? ठिक छ ठिक छ गाइस। त्यहाँ सुदीप भाइलाई हेर्नु न, सुदीप भाइलाई। यहाँ चाहिँ हाम्रो केक सर्भ भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। थोरै बचाऊ, यता घरतिर पनि लिएर गइदिनु पर्ला एक दुई ठाउँमा। ठिक छ गाइस, मम्मीको बर्थडे फर्स्ट टाइम नै होला यस्तो तरिकाले मैले केक काटेको, नत्र अरू बेला चाहिँ हुन्थेन, इन्ट्रेस्ट नै छैन कि मम्मीलाई। अनि हाम्रो सर यहीँ हुनुहुन्छ, कस्तो फिल भयो सर?
एकदम इन्ट्रेस्टिङ।
मजा आएन? मलाई चाहिँ त्यस्तो फिलै हुँदैन क्या, हुन्छ नि, म टाइमै दिँदैन नि त मम्मीलाई।
फर्स्ट टाइम यस्तो गर्दा मलाई पनि कस्तो कस्तो भइरहेको छ क्या। एक त फेरि खुसी पनि लाग्छ, फर्स्ट केक नै मम्मीको यहाँ कट भयो क्या।
डान्स क्लास ओपन भएपछि फर्स्ट केक हो।
फर्स्ट केक हो। अब स्टुडेन्टहरूको आएकै होइन, मेरो त बहुत टाइम छ सर, मङ्सिरमा हो मेरो त।
अब सेकेन्ड केक हजुरको जाने भयो क्या। कहिले 26 गते भने होइन?
मम्मीको मेरो त मङ्सिरमा हो।
अरे हजुरले 26 गते भन्नु कसको?
26 गते कसको?
होइन र।
होइन होइन गाइस, यहाँ हरि सुतिरहेको थियो, कस्तो मजाले सुतेको थियो, गौतम बुद्ध जस्तो देखियो हेर्नु न। ठ्याक्क भ्लग स्टार्ट गरेको, त्यही भएर ठ्याक्क अनि उस भएन, उठ्यो क्या, हो कि नाना दाइडिना सर उठ्नु भएन?
म्युजिक सुनिरहेको छु म।
सेट, मैले कस्तो मिस गरेँ नि गाइस, यस्तो मिठो खिच्छु भनेको सुत्दी उठ्दैन क्या हरि हेर न। छ्या, के खाएको हो के खाएको डगर हान्ने यार। गाइस यस्तै छ हाम्रो चाहिँ 6 to 7 class सकेर 7 to 8 class पनि सकियो। अब केक सेक हल्का फुल्का रमाइलो भयो मम्मीको बर्थडेमा होइन। अनि हाम्रो चाहिँ यहाँ प्र्याक्टिस चलिरहेको छ, इसानाले जाउरा हाम्रो साथीले भ्लग बनाइरहेको छ, म लाइट हेर्ने लाइन भर्खर गएको थियो नि त।
भेटौँ हाम्रो अर्को भिडियोमा रहेछ। त्यति बेला लागि स्टे सेफ, स्टे हेल्दी, राम्रोसँग बस्नु होला, खुसी भएर बस्नु होला। Bye bye, tata, see you next video, good night.
एकछिन रोक, एकछिन रोक, एकछिन रोक। गाइज उसको पछाडि देख्नुभयो होला म है लाइटम्यान। यति भन्न आएको गाइज, माया गरिदिनु होला, भ्युज बढ्नु पऱ्यो गाइज है, सक्दो सपोर्ट गर्नु पऱ्यो। ल
हेलो एन्ड नमस्ते, welcome to my vlog.
Vlog. ल गाइज हामी क्लास सकिएर अब च्यातिनु लागेको, सामानहरू प्याक हुँदैछ गाइज। आज जस रमाइलो भयो, प्र्याक्टिस पनि बवाल भयो होइन, सबैजनालाई जस कोरियोग्राफी पनि गरिरहेको छु। अनि
हजुरसँग बस्दा बस्दा हाँस्नै सिक्यो यार।
रमाइलो भयो आज मम्मीको बर्थडे, आफ्नो लङ टाइम यसरी मैले बर्थडे मनाएको होइन, खुसी लाग्यो।
अघि नै त्यही भनेको बनाउनु जिन्दगीमा पहिलोचोटि युज गरेको केक
आनम आनम हरेका जा ल मेरो मम्मीको लागि त।
हो त नि अनि।
मम्मीको लागि त हो।
अनि के को लागि बोल्यो त? मेरो बर्थडेको लागि भन्नु।
अघि नै कहाँ भन्नुभयो हजुरको?
ए यस्तो बुद्धि नभएको मान्छे बोलेको
भाइले हरि बोल्छ कि भाइको बोली हाँसो चाहिँ कडा हो कि।
होइन, गाइजहरूलाई पनि सुन्दा
एकछिन बन्द।
एकचोटि हाँस्यो नि त
अप्ठ्यारो लाग्ला नि एउटै।
कति बोली के तिमी, कति बोली के तिमी आउँछ, तिमी बोल्दा यस्तो भुइँचालो आउँछ कि हेर त यहाँ छ, त हेर त यता यता हेर, यता हेर न, यता हेर।
मैले नि गर्थेँ कि हजुरको भ्लग हल्ला नगर्नु।
गरे खुब
यिनी बोल
गरेको मैले जी यस्तो दाबडा पनि ढलाइदिन्छु अहिले फेरि।
दिन्छु ल ल ल ल हेरौँ त ल।
भिडन्त है गाइज भर्सेस ट्याङ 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 ढाला अरे।
ल ढाल न ढाल।
हिँड्नु न, मजाक नगर्नु न।
ओइ रोक न, ढोका लाउँदैन कस्तो हो तिमी फेरि त्यहाँ रोक भाइ, ढोका लाऊ। गाइज हामी अब यहाँबाट च्यातिने छौँ, लाइटहरू सब बन्द भइसकेको छ होइन। जस हामी अब घरतिर गएर भेट्नेछौँ है त। ल गाइज हामी चाहिँ घर आइसकेको छौँ। हाम्रो सुदीप भाइ, हाम्रो हरि गुरुङ अनि हाम्रो राहुल भाइ, अनि यहाँ चाहिँ हाम्रो मम। हाम्रो चाहिँ खाना पाइसकेको छ। थोरै यसो खाना खाएर अब राहुल भाइ र सुदीप भाइ त घर गएर खाना बनाउनै पर्छ, त्योभन्दा बरु यहीँ बनाऊँ यहीँ खाऊँ भनेर चाहिँ हामी खाना बनाएर खाना खान लागेको छौँ। अनि हरि चाहिँ यहीँ छन्, हरिले पनि आज खाना घर सुत्ने मात्रै कार्यक्रम, भोलि किन छुट्टी छ, त्यही पनि उसको क्लास पनि छ भनौँ न, मर्निङ क्लास।
मैले यहीँ खाएर अब घर गएर सुत्ने मात्रै कार्यक्रम हो।
त्यही हो गाइज, आज जे जस्तो अनि रमाइलो भयो। अब खाना खाइदिइहालौँ, टाइम छैन। अब मम्मी पनि खाना खाने बेला भइसकेको छ, धेरै नबोलौँ। फेरि ग्लासमा रक्सी देख्नु होला, फेरि यो चाहिँ कोक है, पहिले भनिदिएको कि सावधान इन्डिया हो क्या अरे, सावधान इन्डिया होइन गाइज, सावधान नेपाल। त्यही खुसियालीमा
सावधान रहे, सुरक्षित रहे। धन्यवाद।
धन्यवाद गाइज है। ल धेरै धेरै माया गरिदिनु भएको छ सबैजनाले, खुसी लाग्यो। जति पनि एनडिएसको फ्यामिलीहरू हुनुहुन्छ र जतिले पनि भ्लग हेरिराख्नु भएको छ, त्यही हो, माया गरिदिनु होला। नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। बाई, गुड नाइट है त। ल।